बिस्तारै शून्यतामा परिणत हुने तर्खर गरिरहेको गाउँ र वृद्ध वृद्धा अनि ससाना बालबच्चाको बस्ने थलो बनिरहेको घर छोड्ने मन नहुँदा नहुँदै आफ्ना इच्छा चाहनालाई तिलाञ्जली दिएर जीवनको आवश्यकता पूर्तिका लागि विदेशी नै पर्छ सोची फेरि अर्को युवा परदेशी बन्ने निधोमा पुग्यो। देशमा केही हुँदैन, यहाँ बसेर आफ्नो ज्यान पाल्न पनि सकिँदैन। किशोर अवस्थाबाट नै यही वाक्यांश चारैतिरबाट सुनिरहेको त्यो युवा परदेशमा पुगेर निकै कष्ट र मेहनतले एउटा सिप सिक्ने अवसर प्राप्त गर्यो। आफ्नो भन्ने एक शरीर त्यही कष्टपूर्ण मेहनतको थोरै आर्थिक लाभ बाहेक अरू केही देख्न र भोग्न नसकेको ती युवा परदेशमा अरू कसैको लागि मरमेट्नुभन्दा यही सिप प्रयोग गरी स्वदेशमै मेहनत गर्छु, अर्काको गुलामी गर्दिन भन्ने अठोट बोकी नेपाल फर्किए। अरूको गुलामी गर्दिन भनेर नेपाल फर्किएको त्यही समय संसारभर कोभिड-19 अर्थात् कोरोनाले आक्रान्त बनेको थियो। देशभित्र सधैँ जस्तै राजनैतिक अस्थिरता थियो। कोरोनाले शिथिल बनाएको विश्व अर्थतन्त्रका कारण कैयौं कम्पनीहरू बन्द भइरहेका थिए भने लाखौं व्यक्ति बेरोजगार बनेका थिए। अन्यलताकै बीच उनले आँट गरे आफूले जानेको सिपको सदुपयोग गरी मेहनत गरेपछि पेट पाल्नकै लागि त पक्कै अरूको मुख ताक्नु नपर्ला भन्ने सोची चिया पसलहरू बग्रेल्ती भेटिने जिल्लाको कावासोती बजारमा तितोकफिमा मिठास भरेर माया पस्कने संकल्पसहित सुरु भयो सफल बेकरी। एका बिहानै झिसमिसे उज्यालोमा कुहिरो र चिसो हावालाई छिचोल्दै कफी पिउने बहानामा नवलपुरको कावासोती नगरपालिका वडा नम्बर 2 कुमारवर्ती रोडमा रहेको सफल बेकरीमा हामी प्रवेश गर्दै गर्दा त्यहाँको न्यानो आतिथ्यताले मन गदगद हुँदै थियो। कफीसँगै स्वादिलो कप केक चाखिसकेपछि हामीले त्यहाँको किचनमा प्रवेश गर्ने अनुमति माग्यौँ।
नमस्कार।
नमस्कार म्याम।
हजुर यहाँ के गर्दै हुनुहुन्छ?
म चाहिँ आज कुक गरिरहेको छु।
कुक यहाँ कहिलेबाट सुरुवात गर्नुभयो?
म 4 मन्थ जति भयो।
कुक काम गर्दै गर्दा हजुरबाट तयारी खानाहरू के बनिरहन्छ?
हाम्रो यहाँ सफल बेकरीमा चाहिँ momo, chowmein, pizza, burger, sandwich अझै एक्स्ट्रा अरू नि बन्छ।
यो कुक गर्न नै भनेर कहाँबाट सिकेर आउनुभयो?
मैले धेरै 2 वर्ष जति भयो म अरू ठाउँमा नि काम गरेर आएको, अनि अहिले चाहिँ यहीँ छु।
हजुर, यहाँ आएर डाइरेक्ट कुकमा नै गर्नुभयो।
हजुर,
पिज्जा बनाउने क्रममा चाहिँ के के सामान प्रयोग गर्नुहुन्छ?
हामीले अब पिज्जा बेस चाहिँ बनाउँछौँ। पिज्जा सस सबै म आफै बनाउने हो, अनि चिजहरू चाहिँ बाहिरदेखि ल्याएर हाल्छौँ।
यी सामग्रीहरू सबै यहीँ तयार गर्नुहुन्छ हजुरले?
हजुर, सबै यहीँ तयार गर्छौँ। हल्का ओइल यसमा चाहिँ, अनि यसलाई फ्राई गरिदिन्छु।
ए फ्राई गर्ने। एक दिनमा कति जति पिज्जा बनाउनुहुन्छ हजुरले?
ओरिगानो हाम्रो जान्छ नर्मल्ली 15-20 वटा जान्छ।
15-20 वटा जान्छ।
हजुर
हजुरले जति बेला अर्डर आयो त्यति बेलै बनाउनुहुन्छ कि बनाएर राखेर
हजुर, होइन, अर्डर आएपछि मात्रै बनाउँछौँ।
अर्डर आएपछि मात्रै फ्रेस फ्रेस दिने होइन?
हजुर।
सर, मैले त हजुरलाई चिनेको छु, तर हजुरले आफूले आफूलाई परिचय दिन यो बजारमा चिनाउनको लागि के भन्नुहुन्छ?
म चाहिँ नि अब आफूलाई अब युवा व्यवसायी नै भन्छु म। मेरो नाम सर्वजित बस्नेत, तर मलाई बोलाउने नाम मदन हो। सफल बेकरीको प्रोपाइटर सफल दाई, अलि सबैले सफल सफलै भइरहेको छ अहिले मेरो चाहिँ परिचय चाहिँ।
यो सफल बेकरी कहिलेबाट खोल्नु भएको?
मैले यो पछिल्लो लकडाउन 2077 सालबाट सुरु गरेको, 5 वर्ष पुरा भयो अहिले।
5 वर्ष भयो।
हजुर।
यसमा यो सफल बेकरी नै तपाईँले रोज्नुको उद्देश्य के थियो यस पछाडि?
म यहीँको लोकल बासिन्दा भए तापनि म विभिन्न व्यवसायको सिलसिलामा म नेपालको विभिन्न सहरहरूमा बस्दै गर्दा 18 वर्षपछि म काउस्ती फर्किएँ। काउस्तीमा आएर अब आफ्नो ठाउँमा केही गरौँ भन्ने उद्देश्यले, अब लकडाउन पनि हो अनि केही गर्न छ भने आफ्नै ठाउँबाट गरौँ, सुरु गरौँ भनेर म काउस्ती नै चुज गरेँ।
तपाईँ यो व्यवसायबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छु। सबभन्दा मैले परिचय पाएको छु मैले यहाँ यो ठाउँमा सकेसम्म आफ्नो स्थानीयहरूलाई गुणस्तरको खाद्य चिजहरू, गुणस्तरको चिजहरू मैले पस्किन पाएको छु, त्यो नै राम्रो मेरो लागि।
हजुर हजुर। परिवारमा तपाईँहरू को को हुनुहुन्छ?
बुवा आमा, भाइ बुहारी अनि मेरो वाइफ, मेरो दुईवटा बच्चा अनि भाइको पनि दुईवटा बच्चा,
हजुर, सबै सङ्गोलमै हुनुहुन्छ?
सङ्गोलमै छौँ।
यो सङ्गोलमै हुँदै गर्दा भाइले के गर्नुहुन्छ?
भाइ वैदेशिक यात्रा विदेशमा।
भाइ विदेशमा गएर एकमुष्ट रूपमा पैसा पठाउनुहुन्छ होला होइन, अनि तपाईँले चाहिँ यहाँ दैनिक खर्चहरू टार्नुहुन्छ होला।
हजुर हजुर।
यसमा चाहिँ कमाइ त एकमुष्टको देखिन्छ, त्यसको लागि घर परिवारमा तपाईँलाई होइन तिमी पनि विदेश जाऊ भयो यहाँ भएन भन्ने कुराहरू त्यस्तो आएको छ कि छैन?
म विदेश, म पनि यही भनेर म पनि विदेश गएको थिएँ, 2-3 वर्ष जति बसेँ म वैदेशिक यात्राको सिलसिलामा। म युएई अबुधाबी बसेँ अनि अब विदेश नजाने भनेर नै मैले यो व्यवसाय सुरु गरेको अफिसमा।
हजुर। कहिले कहिले अब घरयासी अब घरमा म्यामहरू पनि काम गर्दा गर्दा दिक्क भएर तपाईँ यो भएन, तपाईँ यो बाटो हुँदैन भनेर तपाईँको लागि विदेश गइदिए हुन्थ्यो भन्ने त्यस्तो मनसाय गर्नुभएको छ कि छैन?
हजुर। आजको यो परिस्थितिमा जुन नेपालमा जुन यो एकदम सबै विदेश जाने ट्रेन चल्दाखेरि परिवारले पनि कहिलेकाहीँ गइदिए हुन्थ्यो, विदेशै राम्रो भन्ने हुन्छ। तर त्यति मात्रै भनेर अहिलेको युवा सबैले त्यो भन्ने भने त देश त खाली हुन्छ, हामीले नगरे कसले गर्छ भन्ने मेरो उद्देश्य।
हजुर, खालि। हजुर,
त्यही भएर पनि विदेशभन्दा पनि सबै विदेश भएका साथीहरू पनि सिप लिएर नेपाली आऊ भन्ने मेरो उद्देश्य हो।
हो, तपाईँले जस्तै व्यवसाय गरून् भन्ने।
सबैले आफ्नो आफ्नो ठाउँबाट सबैले केही न केही गर्नुपर्छ, लाग्नुपर्छ। लामो समय गऱ्यो भने यसको प्रतिफल आउँछ भन्ने म ढुक्क छु।
हजुरको श्रीमती अर्धाङ्गिनी भन्छौँ हामीले होइन, उहाँले चाहिँ यो हजुरको व्यवसायको लागि कतिको सपोर्ट गर्नुहुन्छ, उहाँ कतिको सन्तोषजनक हुनुहुन्छ?
हजुर, सन्तोष छ ऊ पनि। मेरो श्रीमती पनि बारिस्टा हो, कफी बनाउने सबै उसले पनि ह्यान्डलिङ गर्छ।
हजुर हजुर
सबै हामी दुइटै दक्ष छौँ यो उसमा, सेटिस्फाई छौँ, गरिन्छ मिलेर।
हजुर। अनि बच्चा बच्ची सरको?
दुईवटा, एउटा नानु एउटा छोरा बाबु।
अनि नानुलाई कति पढाउनु भएको छ?
नानु अहिले ब्याचलरको लास्ट सेमेस्टर पढ्दैछ काठमाडौँमा, बाबु भर्खरै 2 वर्ष।
परिस्थितिले विदेशतर्फ धकेलेको मदनले बेकरी बनाउन सिक्दै गर्दा सोचेका रहेछन्, ओभनहरूबाट निस्कने क्रिस्पी ब्रेड र स्वादिष्ट पेस्ट्रीहरू आफ्नै हातले बनाएर आफ्नै गाउँलेहरूलाई खुवाउन पाए कस्तो हुन्थ्यो होला।
हेलो हजुर नमस्कार।
नमस्कार।
हजुर यहाँ के गर्दै हुनुहुन्छ?
अहिले बेकरी आइटम सामान बनाउँदैछु।
बेकरी बनाउँदै हुनुहुन्छ?
बेकरी आइटम सामान, ब्रेड आइटम, मफिन, केक।
बेकरी बनाउन कहिलेबाट थाल्नुभयो यहाँ?
यहाँ लगभग 3-4 महिना भयो काम गर्न थालेको चाहिँ, 3 वर्ष भयो।
3 वर्ष भयो। अनि बेकरी तपाईँ आफै तयार पार्नुहुन्छ?
हजुर हजुर, यहाँ सबै ब्रेड आइटम, अब यो चाहिँ मावा केकहरू, अब यो भेनिला प्रिमिक्स चाहिँ अब मफिनहरू चाहिँ अब हाम्रो प्रिमिक्सबाट बन्छ। अरू त सबै मैले गर्छु, ब्रेड आइटमहरू, burger bun, cookies item.
हजुर। कति प्रकारको चिजहरू राखेर बेकरी तयार गर्नुहुन्छ हजुरले?
अब हाम्रो ब्रेड आइटममै छवटा जान्छ, yeast, calcium, improver, gluten, milk powder, salt, यति। अनि पानी सानी त अब नर्मल सबै कुरा भइगयो।
अहिले तयारी गर्न सक्नुहुन्छ?
अहिले हजुर, अहिले चाहिँ क्रिम रोल हाल्न आउँदैछु मैले। क्रिम रोल यो अब अहिले चाहिँ मिक्सर बनाएर त अलिक टाइम लाग्छ लाग्नु चाहिँ, अहिले मिक्सर चाहिँ घुमाउँछु म।
यसो बनाएर देखाउनु न है। हजुर।
अब यसमा अब मैदा, चिनी अनि सल्ट छ।
सबैको मिक्सरमा मैदा, चिनी, साल्ट, पानी को मिश्रणमा बन्दैछ होइन।
पानी क्रिम रोल
यो चाहिँ मुस्ने क्रम भइरहेको छ। यसलाई कति टाइम लाग्छ?
लगभग अब मिक्सर अनुसार हुन्छ यो चाहिँ। यसमा चाहिँ समथिङ 10 मिनट जति लाग्छ मिक्सिङ हुनुलाई, 10-12 मिनट।
हजुर। अनि यसको चिनीको पानीको मात्रा
सिधै जोख्दाखेरि नै क्वान्टिटी अनुसारको जोखेर राख्ने हो, केजी हिसाबले। केजीमा त्यही हिसाबले जान्छ, हामीले अब कति कति हालिन्छ भन्ने कुरो हो।
एक दिनमा कति केजीको बेकरी बनाउनुहुन्छ?
लगभग अब चलेको बेलामा समथिङ 20-25 जान्छ, नर्मल चाहिँ 10-15सम्म।
अनि कति समयसम्म रहन्छ तपाईँहरूको यो बेकरीको?
बेकरी आइटम सामानहरू अब
हजुर, डेट भन्नाले तयारी भएको बेकरी कति समयसम्म रहन्छ?
1 मन्थदेखि अब थोरै बढीमा 1 मन्थ, थोरैमा 4 दिन।
यसमा कुनै अब त्यो उहरू के नबिग्रने चिजहरू राख्नुहुन्छ कि राख्नु?
अब यसमा अब नर्मली त खासै अब बढी बेक गरिन्छ, खासै बिग्रिँदैन।
हजुर
अब ब्रेड आइटममा चाहिँ अब अलिक डेट बढाउनको लागि क्याल्सियम राखिन्छ सामानहरू, अलिक डेट लङ टाइम राख्नको लागि।
हजुर।
त्यही अब 4 दिन नर्मल डेट चाहिँ 4 दिन हो, त्यहाँभन्दा माथि राख्न सकिँदैन।
वर्षौंसम्मको सङ्घर्षपछि हातमा सिप, मनमा आशा र थोरै पुँजी बोकेर फर्किएका मदन अहिले एक उदाहरणीय व्यवसायी मात्रै बनेका छैनन्। उनले कतिलाई रोजगारी दिएका छन् त कैयौंलाई जीवन जिउने सिप पनि बाँडिरहेका छन्। सुरुवातमा बिहानको चिसोमा आटा मुछ्दा थकित हुने हातहरूलाई अहिले भने मेसिनको प्रयोगबाट सहजता मिलेको छ। सबैले चिया बेचिरहेको ठाउँमा तितो कफी पिलाउने उद्देश्य आफैमा चुनौतीपूर्ण थियो। विशेषतः पछिल्लो समयको जेन्जी पुस्ताको रोजाई बन्दै गएको कफी अचेल सबैको प्रिय पेय पदार्थ बनेको छ। अझ जाडो मौसममा शरीरलाई गर्मी प्रदान गर्ने हुँदा पनि कफी सबै उमेर समूहको प्रिय मात्र बनेको छैन। देश विदेशका विभिन्न ठाउँमा पुगेकाहरू पनि नेपाल फर्कदा सफल बेकरीकै कफी पिउन आउने गरेको अनुभव मदनले सँगालेका छन्। भर्खर भर्खर गाउँबाट सहर बन्दै गरेको कावासोतीका लागि उनले जसरी कफीलाई प्रिय बनाए उस्तै प्रिय बनाए बर्गरहरू, केकहरू पनि। प्रत्येक ब्रेडमा उनले मसला मात्रै होइन, आत्मीयता, आफ्नो स्थानीय माटो र मातृभूमिको स्पर्श समेत दिए। परीक्षण गरेर स्वास्थ्यको लागि खान योग्य र ताजा वस्तुहरू मात्रै ग्राहकलाई पस्किए। सफल बेकरी अब एउटा पसल मात्र छैन, यो एउटा सानो संसार बनेको छ। त्यहाँ उत्पादित विभिन्न परिकारहरू नवलपुरमा आउने आन्तरिक तथा बाह्य पर्यटकको लागि समेत प्रथम रोजाई बन्ने गरेको छ। मदन अहिले नै आफूलाई सफल व्यवसायी हुँ भन्न त चाहन्नन्, तर सफलताको परिभाषा नै सन्तुष्टि हो भने आफू सफल रहेको उनी बताउँछन्। उनले त्यहाँ उत्पादित सामग्रीहरू केही विशेष होटलहरूलाई मात्र दिने गरेको भए पनि यसलाई बिस्तारै बढाउँदै लाने योजनामा रहेको समेत सुनाएका छन्।
यो सफल बेकरी हजुरले अब विभिन्न ठाउँमा हिन्डुल गर्नुभयो होइन, यही ठाउँमा नै गर्नुपर्छ भन्ने तपाईँको मनसाय पनि बढ्यो होइन। यही ठाउँमा यो बेकरी गर्दै गर्दा तपाईँको जीवनमा आएका उतार चढावहरू हरेक किसिमका परे होला होइन, यसलाई चाहिँ कसरी चिर्दै आउनुभयो?
हजुर, यसमा सबभन्दा हामी आत्मनिर्भर छैनौँ। हामीले जति पनि हामी यहाँ मेरो कच्चा पदार्थहरू हामी नेपालमा पाइने होइन, हामीले भारत छिमेकी मुलुक भारतबाट ल्याउँछौँ। कहिले हजुरको यो बोर्डर बन्दले गर्दा या चाहिँ तपाईँको अरू विविध कारणले गर्दाखेरि हाम्रो समयमा चाहिँ नि हाम्रो कच्चा पदार्थ आउँदैन। हामीलाई यो चिजको चाहिँ समस्या छ, अन्त अरू त ठिकै छ, राम्रो छ।
कच्चा पदार्थ नआउँदै गर्दाखेरि यहाँ उपभोगहरूलाई तपाईँहरूले सामान दिनको लागि केही ढिलाइ अथवा ग्राहकको माग अनुसारको उत्पादन हजुरले दिन सक्नु भएको छैन?
यस्तो छ, अब कच्चा पदार्थ आएन भनेर गुणस्तरहीन म सामान हामी बनाइदिने हौँ।
हजुर
बरु त्यसको लागि कहाँबाट हुन्छ, कता कुन ठाउँमा स्टक छ, नेपालमा धेरै ठाउँमा यसको डिलरहरू छ।
हजुर।
अनि यताबाट हामी धेरै कावासोती नारायणघाट जान्छौँ, नभए पाइएन भने वीरगन्ज, काठमाडौँ, पोखराबाट पनि लिएर भए पनि गुणस्तरकै लागि मात्रै गर्ने हामी।
यी कच्चा पदार्थहरू हजुरले यत्रो सामानहरू बनाउनुहुन्छ, यो बनाउने क्रममा यसलाई लाग्ने कच्चा पदार्थ पनि तपाईँहरूबाट नै उत्पादन हुन सक्दैन?
त्यो छैन, सम्भव हुँदैन यो बेकरी आइटमहरूमा। किनभने हामीलाई मैदा, हामी कृषि प्रधान देश, हामीले उत्पादन गर्न सक्ने भनेको मैदा मात्रै हो।
हजुर
हाम्रो नेपालमा पाउने मैदा हो जुन हाम्रो गाउँबाट बन्छ, त्यसपछि तेलहरू हो, त्यो बाहेक चिनी, यो चिज हामीले नेपालमा आत्मनिर्भर बन्न सक्छौँ।
हजुर हजुर हजुर
अन्त अरू चिज सबै अरू मेटेरियलहरू धेरै चिज हुन्छन् त्योभित्र। अनि त्यो चाहिँ अब जस्तै इस्टहरूको कुरा आयो, सबै बाहिरबाटै आउँछ सामानहरू।
हजुर। तपाईँले अब बाहिरबाट ल्याएको सामानहरू प्रयोग गर्नुहुन्छ होइन, यहाँ प्रयोग गरिसकेपछि यो खाद्य गुणस्तरबाट पनि नापजाँच त भइरहेको हुन्छ, यसको लागि तपाईँहरूलाई कति कति समयमा आएर नापजाँच गर्नुहुन्छ?
हाम्रो यो क्वालिटी चेकको लागि चाहिँ पोखराबाट, हाम्रो यो गण्डकी प्रदेश भएको भएर पोखराबाट खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय पोखरामा छ।
हजुर
अनि हामीले यहाँबाट हाम्रो यहाँको प्रडक्टहरूलाई त्यहाँ गएर ल्याबमा टेस्ट गराउँछौँ।
हजुर
अनि दमौलीमा चाहिँ हाम्रो यो सेक्टरको चाहिँ एउटा फेरि अनि सबै हाम्रो यो क्वालिटी त यो भइहाल्यो, अरू चिजमा हाम्रो चाहिँ स्टाफहरूदेखि लिएर हाम्रो सरसफाइ यो सबैको लागि चाहिँ हाइजेनिकको लागि चाहिँ दमौलीबाट आउनुहुन्छ। दुईतिरको चेकमा पास भयो भने मात्रै हामीले सर्टिफाई पाउँछौँ, नभए भने हामीले त्यसलाई जरिमाना तिर्नुपर्ने हुन्छ गुणस्तरहीन भयो भने।
हजुर। सामान बेचिराख्नु भएको छ, गुणस्तर छ भनेर मापन गरिराख्नु भएको छ, तपाईँ त एकदम कन्फिडेन्ट हुनुहुन्छ यसमा चाहिँ होइन?
हजुर,
तर ग्राहकको लागि तपाईँले कसरी दिन चाहनुहुन्छ, यो मेरो खाद्यान्न शुद्ध छ भनेर प्रमाणित कसरी गर्नुहुन्छ?
यो क्वेसन पनि असाध्यै राम्रो क्वेसन गर्नुभयो। मैले यसको लागि एउटा स्याम्पल देखाउँछु हजुरलाई।
हजुर
हामीहरूले सबभन्दा पहिला उपभोक्ता आफैमा सचेत हुनुपर्छ। आजको दिनमा आज सचेत हुनुपर्छ।
हजुर
अनि यो चिज कसरी बनाएको छ, के बनाएको छ, के के हालेको भनेको इन्ग्रिडियन्ट्सदेखि लिएर सबैले यो चिज हुनुपर्छ सबैमा हेर्नु है।
हजुर
अनि यसमा हामी सबैले हामीलाई चाहिँ खाद्य प्रविधिले दिएको हामीसँग लाइसेन्स नम्बर हुन्छ, हाम्रो यहाँ के हाले, के चिज हामी हालेका हुन्छौँ, कति ग्राम हुन्छ, अनि यसको प्राइस कति हो, यसको नाम के हो, यो कहिले प्रडक्ट भएको, यसको एक्सपायरी डेट कहिले भन्ने कुरा सबै यहाँ हुन्छ। उपभोक्तालाई पनि म के भन्न चाहन्छु भने प्रत्येक चिज आफूले हेरेर पढेर सबै कुरो अर्काको भर्नु पर्ने, आफूले हेरेर पढ्नु पर्यो। यसमा गलत छ भने गलत भनिदिनुपर्छ, किनभने सधैँभरि हामीले राम्रो काम गरिरहेको बेलामा कहिलेकाहीँ मिस्टेक हुनसक्छ हामीबाट पनि।
हजुर।
त्यसको लागि चाहिँ उपभोक्ताहरूले पनि हेर्नुपर्छ, यो चिज गलत छ है भनिदिनुपर्छ। कहिलेकाहीँ हामीले गर्दा गर्दै नसकेका हुन्छ। अनि यसमा हामी मात्रै नभएर यहाँको स्थानीय उपभोक्ताहरूले पनि यसमा हामीलाई कुनै गल्ती सच्याइदिनुपर्छ, हामीले गल्ती छ है भनेर भनिदिनुपर्छ। त्यसलाई हामीले फेरि त्यसलाई रियुज कसरी गर्छौँ, कसरी राम्रो गर्ने भन्ने कुरा हामी लागिपर्छ। त्यसको लागि
उपभोक्तासँग तपाईँ चाहिँ कमेन्टको चाहिँ आशा गर्नुभएको छ।
कमेन्टको आशामा हुन्छौँ हामी सधैँ, एकनास सधैँ गर्छौँ भने राम्रो, कहिलेकाहीँ गर्दा गर्दै नराम्रो हुन्छ नि।
हजुर
त्यसको लागि त उपभोक्ताले भनेर थाहा हुने हामीलाई।
हजुर। कति केमिकलहरू पनि प्रयोग गर्नुपर्छ होला होइन? त्यसमा चाहिँ उपभोक्ताले कसरी थाहा पाउने त?
यो चाहिँ हाम्रो ल्याबबाट थाहा हुन्छ सबै। ल्याबमा हामीले के के केमिकल हालेका छौँ, हाल्न पर्ने कुराहरू सरकारले मापदण्ड तोक्दै हुन्छ हामीलाई, यो चिज नहाल्नु भनेर हामीले त्यो चाहिँ युज गर्दैनौँ हामीले।
अब त्यो राख्नको लागि त यस्तो हुन्छ, खानालाई मिठो चाहिएको छ ग्राहकहरूलाई, देख्नमा चाहिँ राम्रो आहा ओहा भन्ने चाहिएको छ होइन?
हजुर हजुर,
त्यसको लागि त हामीले राम्रो बनाउनको लागि त हामीले केमिकल खाद्यान्नमा राख्ने त त्यो हुन्छ नै।
यो चिजहरूमा सबै दुईवटा पार्टहरू हुन्छन्।
हजुर
कुनै चिजहरू भनेको हिटिङ गरेपछि केमिकलहरू हिट गरेको चिजहरू पोइजन बन्ने कुरो हुन्छ।
हजुर
यो चाहिँ हामीलाई चाहिँ त्यो युज गर्न एलाउड छैन, त्यो हामी गर्दैनौँ। कुनै चिज चाहिँ नपकाउने चिजहरूमा कलर गरेको हुन्छ। जस्तै हाम्रो केकको कुरा गयो, हाम्रो केकहरूमा तिनवटा कलर विशेष गरी ग्रिन, रेड र ब्लू केक भनेको अनहाइजेनिक चिजहरू यिनीहरू यो सकेसम्म प्रयोग नगर्ने हामीले।
हजुर
जस्तै कुनै ब्याङ्कहरूले, कुनै सङ्घ संस्थाहरूले हामीलाई लोगो चाहियो यो प्रकारको, हामी खानको लागि होइन लोगोको लागि हो, हामीलाई यस्तै केक भन्नुभयो भने हामी त्यो बनाउँछौँ, होइन भने त्यो सकेसम्म नबनाउने।
हजुर।
हामी उपभोक्तालाई हामीले एक्सप्लेन गर्नु पऱ्यो यो चिज स्वास्थ्यको लागि राम्रो छैन भन्ने हो, जे हो त्यही भन्नु हामी
ग्राहकहरूलाई अर्डर गर्दाखेरिमा तपाईँले यो यो छ भनेर पहिला नै बताइदिनुहुन्छ।
गर्दाखेरि नै भन्ने। हजुर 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 हजुर। जस्तै मन्टेसरीहरूमा स्कुलहरूमा बच्चाहरूको हुन्छ, उहाँहरूको अभिभावकले हामीलाई यस्तो केक बनाइदिनु भन्नुहुन्छ, हामी त्यो नबनाउने, यो केक राम्रो हुँदैन भनेर हामी चाहिँ सकेसम्म कलर युज गर्दैनौँ केकमा।
हजुर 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 हजुर।
अनि उहाँहरूले होइन यो हामीले खाने केक होइन, यो फोटोको लागि मात्रै भन्नुभयो भने त हामीले त त्यसको लागि त हामी त केकै बनाउनु बसेको हो, अब खानको लागि होइन भन्नुभयो भने त हामी कलर युज गर्छौँ त्यो बेलामा।
अब हामीले त हेऱ्यौँ तपाईँको केक बनाउने क्रममा चाहिँ होइन, त्यसमा विभिन्न कलरका कलरहरू छन्, रेड छ, रेड हेर्दा त आफूलाई पनि अलिकति कस्तो कस्तो फिल भयो होइन।
हजुर हजुर
त्यसमा त्यो बनाएर तयार त पारेर दिनुहुन्छ होइन, त्यसमा खान कतिको उपयुक्त छ त्यो केक चाहिँ?
हजुर। यो रेड भेलभेट त्यो प्रिमिक्स आएको हुन्छ, त्यो कलर रेड हुन्छ, त्यो वर्ल्ड वाइडै हो। त्यो चाहिँ विश्व खाद्य उसले नै सङ्गठनले नै हजुरलाई त्यो रेड खान मिल्ने कलरहरूलाई त्यसलाई मापदण्ड दिएर बनाएको हुन्छ। त्यो हामीहरूले कलर मिसाएको होइन, त्यो खान मिल्ने कलर अनि गुड कलर भनौँ त्यसलाई, त्यो राम्रो हुन्छ, त्यो खान हो मिल्छ।
होइन। हजुर। बच्चाहरूले त प्रायः जसो त्यस्तै मन पराउँछन्, त्यस्तै देख्नमा राम्रो, त्यो मिठो होला जस्तो लाग्छ होइन।
हामीले बेकरीमा मिक्स गर्ने कलर छुट्टै हुन्छ। त्यो रेड भेलभेटको त्यो वर्ल्ड वाइडै इन्टरनेसनलै हो, त्यो फुडबाट तपाईँको आधिकारिक त्यो प्रमाणित लिएर आएको हो, त्यसले हानिकारक गर्दैन त्यसले।
हजुर। तपाईँले कावासोतीमा सफल बेकरी खोल्दै गर्दा यसबाट पाएका र हजुरले आफ्नो जीवनमा गुमाएका कुराहरू के के छन् कुराहरू व्यवसायको क्रममा?
सबभन्दा पहिलो त पाएको कुरा गरौँ।
हजुर
पाएको कुरामा मैले कावासोतीमा म मात्रै होइन सबै व्यवसायहरू गुणस्तर दिउँ भनेर लागि परेको छु।
हजुर
थोरै धेरै व्यवसाय गरिसकेपछि व्यवसाय भनेको फाइदाजनक नै हो।
हजुर
त्यसमा चाहिँ हामीले चाहिँ स्थानीयलाई अलिकति गुणस्तर दिउँ भन्ने हिसाबले हामी त्यही स्थापित भइएको छ अहिलेसम्मलाई। अनि सबैले चिन्नुभएको छ, यही व्यवसायको नामले म एउटा परिचित भएको छु।
हजुर,
मेरो नाम भनेर अलि व्यवसायको नामले सफलबाट म अलि त प्रचलित छु अहिले। त्यो नै मेरो लागि सबभन्दा राम्रो कमाइ भइरहेको छ आज।
हजुरले सुरुमा केबाट सुरुवात गर्नुभएको यो सफल बेकरी?
यो मेरो ठ्याक्कै भन्दा पर्दाखेरि म चितवन बस्थेँ। चितवनबाट काउस्तीमा आफ्नै ठाउँमा गर्ने, अब के गरेर म काउस्ती जाउँ भन्दाखेरि मैले बेकरीलाई राम्रोदेखि आजको उसमा यो केक पेस्ट्रीहरू अनि यो कफीहरू, अब यो काउस्तीमा कफी थिएन अनि यही लिएर जान्छु भनेर आएँ।
हजुर,
म सेटिस्फाई छु आफ्नो बिजनेसमा, सन्तुष्टि छु।
सन्तुष्टि हुनुहुन्छ। कतिजना भाइ बहिनीहरूलाई काम दिनुभएको छ यहाँ, रोजगार दिनुभएको छ?
अहिले मेरोमा 9 जना स्टाफहरू हुनुहुन्छ।
9 जना।
हजुर
बाहिर विदेश जाने भाइ बहिनीहरू पनि सफल बेकरीमा चाहिँ त्यो कफी सप बनाउनको लागि यहाँ तालिम भनेर आउनुहुन्थ्यो, मैले सुन्थेँ कता कता।
हजुर।
यसको लागि हजुरले त्यो भाइ बहिनीहरूको लागि प्रमाणपत्र सहित दिएर पठाउनुहुन्थ्यो कि सिकाएर मात्रै पठाउनुहुन्थ्यो?
हामीहरूले मैले सिकाउने गरेको छैन यहाँ। यहाँ चाहिँ इन्टर्म गर्ने भनेर आउनुहुन्छ।
हजुर
बाहिर ट्रेनिङ सेन्टरहरू छ कफी सपको, बारिस्टाहरू केकहरू हामी सिकाउँदैनौँ। हामीले त्यहाँ आइसकेकोलाई यहाँ केही समय काम गरेको भाइ बहिनीहरूलाई चाहिँ वर्क एक्सपिरियन्स दिएर अनि उहाँहरूलाई चाहिँ कमसेकम एक्सपिरियन्स खोज्छ विदेशमा, त्यसको लागि वर्क एक्सपिरियन्स दिएर गएको धेरै भाइ बहिनीहरू बाहिर गएछन्, युरोप गएछन् धेरै, अब युके गएछन्, लगभग 25-30 जना भाइ बहिनीहरू बाहिर गइसक्यो हाम्रो।
हजुर, हजुरले यो कोरोना अगावै खोल्नुभयो होइन यो पसल?
पछिल्लो कोरोना, अन्तिम अन्तिम कोरोनामै खोल्या हो।
कोरोनाको माहौल र अहिलेको माहौलमा चाहिँ के फरक छ?
कोरोनाको त्यो बेलामा मान्छेमा डर त्रास थियो, अहिले मान्छेमा डर त्रास छैन।
हजुर,
अहिले अब माहौल राम्रो छ अनि हामी व्यवसाय गर्ने मान्छे आज नभए भोलि राम्रो हुन्छ भनेर पर्खिने नै हो। व्यवसायलाई कुर्नै पर्छ, हामीले धैर्यता नै हो हाम्रो लागि।
धैर्यता नै ठुलो कुरा रह्यो। हो,
अब राम्रो छ, कोरोनाको तुलनामा अहिले राम्रो छ।
धैर्यता गर्नुभयो, पसल खोल्नुभयो, ग्राहकलाई कति सन्तुष्टि दिनुभएको छ। मर्निङ टाइममा यसो चियाको चुस्कीसँगै गफ गर्ने ग्राहकहरू पनि धेरै आउनुहुन्छ, हरेक कुराहरू सुन्नु भएको छ होइन।
शून्य।
त्यो जिन्दगी चाहिँ यसैमा जान्छ भन्ने कन्फिडेन्ट हुनुहुन्छ कि यो कसैलाई हस्तान्तरण गरेर मैले केही गर्ने हो अरू भन्ने हुनुहुन्छ?
मैले अरूलाई हस्तान्तरण गर्नुभन्दा पनि यसमा अझै कसरी राम्रो गर्ने, यसमा सबै मान्छे कहिले पर्फेक्ट हुँदैन।
हजुर हजुर
अहिले गरेको छु मैले कतिपय कुरा जुन स्टार्टिङ फेजमा मैले कतिपय जानेको थिएन, अहिले बुझ्दै जान्दै गएको छु। अझैभन्दा अझै अझै राम्रो गर्न सकिन्छ कि भन्ने कुरो छोड्ने त कुरा छैन, यसलाई कन्टिन्युइङ गर्ने, तर अझै कसरी हाम्रो स्थानीय बासिन्दालाई कसरी गुणस्तर दिन सकिन्छ, कसरी राम्रो गर्न सकिन्छ र यो व्यवसायमा कसरी अझै म अगाडि बढौँ भन्नेमै छ म
हजुर, अझै पनि सफल बेकरीको मदन भनेर चाहिँ यो काउसती मात्रै नभएर बाहिर पनि चिनाउने चाहिँ तपाईँको रहर छ।
र हजुर
अनि त्यो रहर हुँदै गर्दा तपाईँले आफ्नो प्रोडक्ट्सहरू, यहाँ उत्पादन गरेको प्रोडक्ट्सहरू बाहिर पठाउनुहुन्छ कि नै?
जान्छ मेरो यहाँ रिसोर्टहरूमा यता जान्छ राम्रै।
जान्छ नि।
मैले होटलहरूमा बाहिर हजुरको दोकान दोकानमा दिएको छैन अरू जस्तो, मेरो काउन्टर सेलै हो मेरो कस्तो नि मैले यहाँ आएको ग्राहकलाई मैले मेरो प्रडक्टको बारेमा राम्रो एक्सप्लेन गरेर मेरो चिज राम्रो छ भनेर भनेको छु।
हजुर,
मेरो राम्रो सेल छ यहाँ।
हाम्रो यो स्थानीय पालिका भनौँ नगरपालिका छ होइन, यसमा चाहिँ हामीले प्रत्येक सानो व्यापारीले पनि कर तिर्नुपर्ने हुन्छ होइन।
हजुर
यो कर तिर्दै गर्दा अझै यो स्थानीय सरकारले के गरिदियोस् भन्ने अपेक्षा राख्नु भएको छ, त्यस्तो के छ मनसाय?
हामीले यो कर भनेको राज्यलाई बुझाउने कर हो। हामीले फाइदा गरे व्यवसाय गरेर आफूले फाइदा लिए बाबतको बुझाउने कर हो यो। सबैले तिर्नुपर्छ, सबै नागरिकको दायित्व पनि हो। यो सरकारलाई कर बुझाउनु दायित्व हो।
हजुर
तर हामीले बुझाएको करले हामीहरूलाई कर मात्रै बुझाएर होइन कि हामीले चाहिँ सरकारबाट केही चिजको अपेक्षा गरेका हुन्छ हामीहरूले। जस्तै अब अहिले आजकै कुरा गर्ने भने आज जेनजी आन्दोलनपछि हामी त्रसित छौँ।
हजुर,
व्यवसाय गर्दै गर्दा स्थानीय सरकारले व्यवसायहरूलाई चाहिँ एउटा सुरक्षित, तिम्रो सेफ छौ है यो ठाउँमा गर्नुपर्छ भन्ने कुरो चाहिँ प्रत्याभूति गर्नु पर्यो।
ढोक्कता हुनु पर्यो कि तपाईँहरूमा ढोक्कता दिलाउन सक्नु पर्यो।
हजुर, हामीमा दिलाउन सक्नु पर्यो हामीलाई।
यति बेला चाहिँ तपाईँ लाखौँको अगाडि हुनुहुन्छ होइन, दर्शकहरूले हेर्नु भएको छ, सुन्नु भएको छ, उहाँहरूको लागि तपाईँले के भन्न चाहनुहुन्छ?
मैले के भन्न सबै ग्राहक वर्गहरूमा के भन्न चाहन्छु भने सबै कुरो अर्काको विश्वास नगर्नुहोस्। सबै कुरो गुणस्तर छ छैन मापदण्ड हेरेर सबै चिज हेरेर गुणस्तर चेक गरेर मात्रै खाने बानी बसाल्नुहोस्। आफ्नो बाबु नानीहरूलाई पनि एक्सपायरी डेटहरू हेर्न लगाउनुहोस्, गुणस्तरमा ध्यान दिनु पर्यो। सफल बेकरीमा आउनुहोस् अनि केही गल्ती छ भने यो भएन भनेर सुझाव दिनुहोस्, हामी त्यसलाई अझै सुचाउँछौँ।
हजुर,
हामीले चाहिँ के गर्नुपर्ने देख्नुहुन्छ?
अब अहिलेको माहौलमा चाहिँ प्रत्येक घरका एकजना दुईजना बच्चा बच्ची, अहिले बच्चा बच्ची अड्कलेर पनि जन्माउन लाए होइन, ती बच्चा बच्चीहरू सबै विदेश पलायन भएका छन् होइन, प्रत्येक घरहरू खाली भएका छन्, वृद्ध बुवा आमा मात्रै हुनुहुन्छ।
हजुर हजुर
त्यो तपाईँले देखिराख्नु भएको छ, भोगिराख्नु भएको छ।
हजुर।
तपाईँकै सफलबाट पनि प्रमाणपत्र लिएर कतिलाई पठाउनु भयो तपाईँले भन्नुहुन्छ होइन। त्यो गर्दै गर्दा त्यो समाजको लागि, यो युवाहरूको लागि तपाईँले के भन्न चाहनुहुन्छ, के सन्देश दिनुहुन्छ?
यो त राष्ट्रको लागि सबभन्दा दुर्भाग्यको कुरा हो।
यो हो।
हामी संसारमै सबभन्दा सबै चिजले भरिपूर्ण देशमा भएर पनि हामी गरिब छौँ।
हजुर,
हामीमा के छ भने हामीले सरकारलाई दोष दिन्छौँ, बाह्र पढ्ने हुन्छ, बाढी पढ्ने बच्चा विदेश जाने मात्रै भन्छौँ। विदेश जाने, विदेश पढाइ गरेर फेरि नेपालमा फर्किने लहर चाहिँ आउनुपर्छ। यो कुरा स्थानीय सरकार, नेपाल सरकारले पनि यसलाई चाहिँ विद्यार्थीलाई ब्याकअप नेपाल भनेर चाहिँ एउटा अभियान चलाएर विद्यार्थी यदि सबैलाई नेपालमै रोजगारी दिने हिसाबले चाहिँ यो चाहिँ एउटा नीति ल्याउनुपर्छ यो। नत्र होइन भने नेपालमा जति अहिले स्कुल मन्टेसरी खोले छन् त्योभन्दा बढी वृद्धाश्रम खोल्नु पर्ने स्थिति आउँछ नेपालमा।
आउँछ।
यो भनेको भविष्य हो, भविष्य नराम्रो छ।
तपाईँले अझै अरू युवाहरूलाई पनि मैले काम दिन सक्छु, मैले गर्न सक्छु भनेर व्यवसाय बढाउने सोचमा चाहिँ के हुनुहुन्छ?
यो असाध्यै राम्रो कुरा। यो व्यवसाय बढाउनु पर्छ। मैले पनि अब केही ब्रान्च खोल्नु पर्ने हो यता, अनि व्यवसायले विस्तार गर्नुपर्ने।
हजुर,
तर आज के छ भने माहौल, अस्ति हामी कोभिडमा पऱ्यौँ, कोभिड पछि लगत्तै क्राइसिस भन्ने कुरा आयो। अब अहिले आएर जेनजीको आन्दोलन गर्दा भोलि के हुने, यो इलेक्सन भएको छ, यो राजनीतिक मेन हाम्रो दुर्भाग्य नै खराब राजनीतिक भन्छु म चाहिँ।
हो हो,
हामीले नेतृत्वविहीन सरकार छ अहिले हाम्रो नेतृत्वमा, जो नै नेतृत्वमा गए पनि भ्रष्टाचारमै चुल्लोमै डुबेको छ।
हजुर
यसको इफेक्ट हामी प्रत्येक किसानदेखि लिएर सबै व्यवसाय सबै मान्छेले परेको छ यसको चाहिँ।
हजुर,
अब यसमा अब सरकारले नै राम्रोसँग गरिदियो भने व्यवसाय गर्न सक्छ। हामी सुनिश्चितता हुनु पर्यो हामीमा।
हो, हजुरहरूमा ढोकता हुन पर्यो।
हामीले यो व्यवसाय गरिसकेपछि ढुक्कता हुनु पर्यो। हामी केही लगानी गर्छौँ, हामीलाई त्यो कुरामा डर छ अझै पनि, भोलि आन्दोलन के हुने हो, भोलि गएर नेपालमा के हुने हो माहौल भनेको त्यो हामी स्योर छैनौँ।
हजुर, छैन।
त्यसैले गर्दा पनि कतिपय व्यवसायहरू पलायन भएका छन्।
हजुर,
हजुरले अब समाजमा देखिराखेको कुरा हो, धेरै व्यवसायहरू बन्द हुने अवस्थामा छन्। यो यसको चाहिँ मेन चाहिँ कारण चाहिँ हाम्रो राजनीतिक स्थिरता नहुनु हो।
भनेपछि
सबै व्यवसायको एउटा के हुन्छ भने उपभोक्ताहरूले के खोजेको छ बजारमा, उपभोक्ताको जनचाहना अनुसार चल्ने हो।
हजुर
हामी कावासोती भर्खरै ग्रोइङ सिटी भन्छु म, भर्खरै बन्दैछ बिस्तारै, हामीहरू अगाडि बिस्तारै हुँदैछ, यो अनुसारै चल्नुपर्छ। हामी अहिले अब उपभोक्ताको माग अनुसारै चल्ने हो। अब यसमा थेक्न सकिएन, यसमा केही विभिन्न चिजहरू राख्नुपर्ने हुन्छ कि थप्नुपर्ने हुन्छ कि, अब त्यो सबै उपभोक्ताको सरसल्लाहमा सबैलाई ध्यान नजर राखेर गर्नुपर्ने कुरा हुन्छ। गर्नु चाहिँ पर्छ, किन आत्तिनु भएन व्यवसायमा।
हजुर
आज नभए भोलि अवश्य हुन्छ, लागि पर्नुपर्छ। छोटो समयमा मैले 5 वर्षमै मैले सबै गर्छु, 5 वर्षमा मैले गर्छु, भएन भने छोड्छु भन्यो भने 5 वर्षसम्म किन भएन, ममा कमजोरी हुन्छ नि, मैले किन टिक्न सकेन भन्ने कुरा आफूले कमजोरी आफ्नो पत्ता लगाएर लाग्नुपर्छ।
हजुर,
आफ्नो व्यवसायमा दिगो रूपमा लाग्यो भने एक दिन अवश्य राम्रो हुन्छ भन्छु म चाहिँ।
हजुरका लेभलका साथीहरू हुनुहुन्छ होइन, कतिपय साथीहरू विदेश गएर थकित भएर आउनु भएको छ, कतिपय साथीहरू यहीँ व्यवसाय गरेर व्यवसायबाट उपलब्धि नभएर दिक्क भएर बस्नु भएको छ होइन।
हजुर
तपाईँसँग केही सल्लाह लिन पनि आउनुहुन्छ होला, तिमी त यसरी गरेछौ, यहीँ कति खुसी छौ भन्नुहुन्छ होला, उहाँहरूको लागि पनि त केही सल्लाह दिन चाहनुहुन्छ होला।
हजुर। साथीहरू प्राय मेरो सबै साथीहरूले नेपालमै गर्नुपर्ने रहेछ, हामी विदेश गयौँ, नेपालमा आएर गर्ने हो, हामी पनि अब 2-4 वर्षमा हामी आउँछौँ, त्यहीँ गर्नुपर्छ, अब नेपालमै गर्ने हो भनेको धेरै साथीहरूमा त्यो चाहिँ मनमा त्यो छ, त्यो कुरा
हजुर, हजुरसँग अन्तर्वार्ता भइरहन्छ, भइरहन्छ।
भइरहेको हुन्छ, के गरौँ कसो गरौँ के गर्दा ठिक हुन्छ भनेर साथीहरूलाई म पनि आऊ नेपालमा जे गरे पनि हुन्छ हामीले गर्नुपर्छ भनेर भन्छु।
हजुर
साथीहरूले पनि त्यो गर्नुपर्छ भन्ने कुरा धेरै साथीहरूलाई आइरहेको छ। त्यो यस्तो यो बिजनेसमा लामो समय टिक्नुपर्छ हेर्नुहोस् होइन।
हजुर
लामो समय टिक्न लागि मैले आज 2 वर्ष यो गर्ने, फेरि अर्को राम्रो हुन्छ कि भनेर अर्को गर्नुभन्दा हामीले वेट गर्ने हो, देशको परिस्थिति अनुसार चल्ने हो। कहिले हाम्रो नेपालमा कहिले जेनजी आन्दोलन बनाएको छ, कहिले लकडाउनमै हामी ग्रसित भयौँ।
हजुर।
अब त्यसले गर्दाखेरि हामी एउटै चिजमा कन्टिन्यू लागि पऱ्यो भने एक न एक दिन सफल भइन्छ भन्ने मलाई लाग्छ। त्यही भएर मैले यो व्यवसायलाई नै म कन्टिन्यू गर्छु।
यो संवादको क्रममा मैले केही कुरा भन्न छुटाएँ होला होइन, तपाईँलाई पनि भन्न जिज्ञासा लागेका कुराहरू छुटे होलान्, त्यस्तो केही छ अहिले हजुरलाई?
हजुर हजुर। यसमा खासै त्यस्तो त केही पनि छैन। हामी भनेको कच्चा पदार्थ ल्याएर पटक गरेर बनाउने चिजहरू हाम्रो बेकरी चिजहरूमा उपभोक्तालाई के भन्न चाहन्छ, मेरो व्यक्तिगत तर्फबाट पनि हरेक चिजमा आफू सचेत हुनुपर्छ।
हजुर
आफूले खाने सबभन्दा ठुलो कुरो स्वास्थ्य हो।
हजुर
हामीले के खाइराखेका छौँ भन्ने कुरा प्रत्येक उपभोक्ताले थाहा हुनुपर्छ। हामीले खाएको चिज कसरी बनेछ भन्ने कुरो थाहा हुनुपर्छ। अनि जस्तै अब म मेरो इक्जाम्पल दिने हो भने मैले मेरो प्रत्येक उपभोक्तालाई मैले मेरो किचन लगाएर देखाउन सक्छु। मैले म ठिक छ है भन्ने कुरा म मात्रै भर पर्न भएन, मैले आफूले देखाएर सबै कुरो सचेत रहनुहोस् भन्न चाहन्छु।
हजुर। हाम्रा जिज्ञासाहरू कति थिए, ती जिज्ञासाहरूलाई मेटाइदिनु भयो, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धन्यवाद।
हस्
हजुरको माध्यमबाट मैले मेरो उपभोक्ता, मेरो आफ्नो काउसिटीवासीहरूमा मैले यो मेरो कुरा राख्न पाएँ।
हजुर।
धेरै धेरै धन्यवाद।